सानोदेखि मम्मीले पालेको, ठुलो पनि।
यो सुरुवातमा मेरो जिन्दगीमा अहिले खेलबाड गर्छ भने मैले के नै छ त, दुईटा नानी छ, मैले अंश लिने माइलो जेठाजुबाट। यदि अंश दिने हो पाउने हो भनिसकेपछि मैले न्याय पाउनु पर्यो।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम भन्नुहोस् न।
नारायण सिंह थापा।
नारायण सिंह थापाजी, पुष्पा कुमारी खड्कालाई चिन्नुहुन्छ?
चिन्छु।
को पर्नुहुन्छ उहाँ चाहिँ?
भाइ बहिनी।
तपाईँको कान्छे भाइ बुहारी होइन? र उहाँको चाहिँ दुईजना बिचमा जसरी आज सम्बन्ध बिग्रियो, पुष्प कुमारी जो चाहिँ तपाईँको बुहारी हुनुहुन्छ, उहाँले चाहिँ सम्बन्ध विच्छेद र अंश सहितको मुद्दा जिल्ला अदालतमा पेश गर्नुभएको छ। यहाँलाई जानकारी छ?
छ।
जानकारी छ। जसरी पुष्पा कुमारी थापाले भन्नुभयो यो सम्बन्ध विच्छेद गर्नु अथवा चाहिँ यो अंशको माग गर्नुको पछाडि घर परिवारले हेरचाह गरेन र मेरो श्रीमानले अर्को श्रीमती लिएर आयो भन्ने पनि छ। हो, सत्य हो यो? सत्य हो यो कुरा?
त्यो त मलाई थाहा छैन, आँखाले देखेको छैन, कानले मसँग सुनेको पनि छैन। अब कहाँ छ अत्तापत्ता केही पनि छैन अहिलेसम्म, न फोन छ हामीसँग न कुनै लाइनमा छ, कहीँ कोही साथीहरूले मलाई भनेको छैन। अब यो यसको बारेमा कहाँ छ अब त्यो कसलाई थाहा छ।
तपाईँहरूबाट सम्पर्क विहीन हुनुहुन्छ उहाँ चाहिँ?
हजुर।
कति वर्ष जति भयो?
यो वर्ष पुगेको छैन तपाईँको अहिले यो भदौबाट यता।
अन्य कुनै घर परिवारको सदस्यसँग सम्पर्कमा हुनुहुन्छ कि?
नै, हामी भाइहरूमा त कसैको छैन, हाम्रो भाइ भाउजूमा छैन, अरू केटाकेटीमा पनि छैन,
कसैसँग सम्पर्कमा हुनुहुन्न?
छैन, आमासँग पनि छैन।
आमासँग पनि सम्पर्कमा हुनुहुन्न। अब अदालतले जसरी उहाँलाई चाहिँ अंशमा दाबी पुग्ने भनेर फैसला गरिदिइसकेपछि त तपाईँहरूले अंश बन्डा गर्नुपर्ने होला नि त।
त्यही त भने नि त, कानुन प्रक्रियाले जे भन्छ त्यसैमा हामी जाने हो।
के भन्नुहोस् त?
दुर्गा थापा।
दुर्गा थापा हो। पुष्प कुमारी खड्का को हुनुहुन्छ तपाईँको?
बुहारी।
बुहारी हुनुहुन्छ। अनि एन्जिला र करिश्मा तपाईँको नातिनी हो? नातिनी हो नि?
नातिनी।
तपाईँकै नातिनी हो? कान्छो छोराको छोरी।
छोरा
भन् सुन्यो नै सुन्यो म।
कान्छो छोराको छोरी ए बुहारी, यो नानीहरू दुईटा छोरी होइन त?
मेरो नातिनी।
अनि अहिले उहाँहरू यसरी घर आउनु भएको छ, तपाईँ चाहिँ नि घरको मुली गार्जियन, अनि उहाँहरू चाहिँ समस्यामा पर्नुभयो भनेर भन्नुभएको छ, के हो खास?
समस्या त छ त, मै किन
के समस्या भयो?
के समस्या भयो? बालु पनि दौड छैन, घर चुनो छ, समस्या। कोही नेपालगञ्ज छन्, कोही इन्डिया छन्, एक लागि एक्ली छौँ।
बुढी मान्छे होइन?
बिरामी भयो भने पानी तताउने मान्छे छैन। भन ती समस्या, मेरो समस्या पनि हेर।
अनि यो नातिनीहरूको माया लाग्छ लाग्दैन त?
नै लाग्दो भयो, आफ्नो छोराको खुन सञ्चालन भएको
नातिनीहरूको माया लाग्छ।
त।
अहिले त नातिनीहरू ल हामीलाई चाहिँ अंश दिनु पर्यो भनेर आए त।
ल्याउला त यत्र डोल्ला। अंश अब मेरा नाउँको अंश अब मै छ। अब यहाँ म के को अंश दिउँ, नाममा पनि छैन, छोरा नाउँमा पनि छैन, अब मेरा नाउँमा पनि छैन,
अंश बन्डा तपाईँहरूको अंश बन्डा भयो कि भएको छैन?
केही भएको छैन।
भएको छैन होइन?
अब जति हो मेरै नाउँमा थियो, असामा यिनको नाउँमा केही छैन।
त्यही त, अंश बन्डा चाहिँ भएको छैन, अंश बन्डा भएको छैन।
नै भएको छैन।
अब अहिले चाहिँ सुन्नुहोस् न, छोराले अर्की ल्याए भन्ने छ,
माथि भइसक्यो हुन्न,
अब भन्न छन् कि बा, म चाहिँ थाहा छैन।
हेर्नु भएको छैन?
नै
अर्की ल्याए ल्याएनन्, काली ल्याए गोरी ल्याए केही थाहा छैन।
हो, केही थाहा छैन। आयो बिहान छका बेलुका आयो बिहान, भात खायो, तिन खायो, बाइक गयो। यो शब्द बोल्यो पनि छैन, केही पनि छैन।
छोरासँग सम्पर्क हुन्छ हुँदैन?
हुन मोबाइलले त जान्दैन म सम्पर्क
सम्पर्क भएको छैन। कति भयो सम्पर्क नभएको?
सम्पर्क विहीन।
भइगयो धेरै,
कति भयो?
अब यहाँ नहुनेलासम्म,
6-7 भदौ भयो, भदौ
यहाँ नहुनेलासम्म भयो।
भदौ महिना भयो, थोरै भएको छैन।
भदौ महिनामा
गएबाट भएको छैन।
त्यहाँबाट केही नै थाहै भए छैन।
गएदेखि सम्पर्कमा हुनुहुन्न उहाँ चाहिँ। अब सुन्नुहोस् त, तपाईँको पुष्पा त तपाईँको बुहारी हो नि, उहाँ चाहिँ बिचल्ली परे, भनेर भन्नुभएको छ। अदालतमा समेत तपाईँको छोरालाई चाहिँ प्रतिवादी बनाएर मुद्दा समेत दायर गर्नुभएको रहेछ। अहिले अदालतले समेत उहाँलाई चाहिँ अंश दिनुपर्ने भनेर भनिदिइसकेपछि अब अंश दिनुपर्ने होला त?
अब नाममा छैन के दिउँ म? अब जैदिन मूल्य मुख्य मान्छे आला उहीँ दिने देला, अर्की ल्याला बिसाला, त्यही ल्याला बिसाला देला, दुई गोटीको अंश बाँडला नातिनी देला। अहिले म के भन्नु, केही पनि छैन म।
जस्तै तपाईँहरूको त पहिल्यैदेखि अंश बन्डा नभएको देखियो होइन?
अहिले म कसरी दिनु?
अंश बन्डा नै नभएको देखियो।
अब हामी पहिला यसामै छुट्टिएका मान्छे हौँ। अब यहाँ अब मुले मेरो छोरो थियो, राडी म छौँ। अब त्यही भएर यिनी चेलाबेटी चेला उमरे जे भए पनि पाले पढाए लेखाए। अहिले म विरोध खेल्दैन। अब यो त्यो बुहारी यो बुहारी यो बुहारी ती छोरो झङ्गर छोरै, म अहिले यिनीहरूसँग विरोध खेल्दैन। म मेरी लेखा सबै बराबरी छन्। अब मुले मेरो छोरो थियो, बस्तीको मुले बढायो। अब अर्को छोरो पनि छैन, छोरी पनि छैन, म यो एक्लै हुँ। अब यी नातिनी पनि न मैले छोरो भएजन मानेको। अब बुहारी आयो भने आइन, छोराकी आयो भने आएन, म क्या बा यस्तै छु। बिमारी भए पनि पानी तताउने मान्छे छैन, यस्तै मर्ने त होला। अब यहीँ आउन भए निको भया भन्दा भए होइन, नै भन्न भए बाइजान भए। अब केही खाने कि भन्ने भने केही भन्ने होइन बाइजान भए। अब छोरी नेपाल बुहारी नेपालगञ्ज छ, छोरो विदेशी भइरहेको छ, कहाँ छ कहाँ छ। अब मैले के भन्ने?
बाबाको नाम थाहा छ?
थाहा छ।
के नाम हो?
झङ्कर थापा।
झङ्कर थापा। कहाँ हुनुहुन्छ अहिले?
मलाई थाहा छैन त्यो।
थाहा छैन है। कति भयो बाबालाई नभेटेको?
5-6 वर्ष भयो।
5-6 वर्षदेखि बाबालाई भेट्नु भएको छैन। कोसँग बसिरहनु भएको छ?
मम्मी सानोदेखि मम्मीले पालेको, ठुलो पनि।
दर्शकवृन्द, यो हामी हेर्न सक्छौँ निकै नै एउटा दुःखको कुरा पनि हो। र एन्जिला थापा हुनुहुन्छ जो चाहिँ अहिले 13 वर्षको हुनुहुन्छ र उहाँले चाहिँ 6 वर्षदेखि बाबालाई मैले देखेको पनि छैन भनेर भन्नुभएको छ। एउटा सानो अर्को 10 वर्षको नानी हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। तपाईँको नाम के हो नि?
करिश्मा थापा।
करिश्मा थापा हो। बाबालाई नदेखेको कति भयो?
5-6 वर्ष।
5-6 वर्ष भयो है। बाबालाई नदेखेको 5-6 वर्ष भयो। चिन्नुहुन्छ होला बाबालाई? अहिले देख्यो भने चिन्नुहुन्छ? चिन्नुहुन्न। बाबालाई देख्यो भने चिन्नुहुन्न अहिले। अहिले कोसँग बस्नु भएको छ?
मम्मी।
मम्मीसँग। सानैदेखि मम्मीसँगै बस्नु भएको छ। तपाईँहरूको सबै पढाउनेदेखि लिएर तपाईँहरूको सबै पालन पोषण खर्च, सबै खानादेखि लिएर सबै मम्मीले बेहोर्नु भएको छ हो। अहिले यहाँ हामी आइपुगेका छौँ नि यो सुर्खेतको पञ्चपुरीमा। यहाँ कहाँ आउनु भएको छ थाहा छ तपाईँहरूलाई? माझी गाउँ आउनु भएको छ। अनि यहाँ अहिले तपाईँहरू माझी गाउँमा आउनु भएको छ। यो कसको घर हो? यो
हजुर,
कसको घरमा आउनु भएको छ अहिले?
हजुर, ठुलो बाबाको।
ठुलो बाबाको घरमा। तपाईँको पनि घर भयो, तपाईँको बाबाको पनि घर भयो होइन त? करिबन 6 वर्ष भइसक्यो यो सानो नानीहरू छोडेर बाबा चाहिँ अहिले लापत्ता हुनुहुन्छ भनौँ होइन। अन्य कुरा केही थाहा छ तपाईँहरूलाई?
अनि बाबाले बिहा गरेको थाहा छ?
थाहा छैन होइन?
त थाहा छ।
बाबाले अर्को विवाह गरेको थाहा छ होइन? मम्मीलाई छोडेर अर्को विवाह गरेको थाहा छ कि छैन?
तँसँग कुरा गरेको भन्न सबै,
हजुर।
तँसँग कुरा गरेको भन,
मम्मीलाई छोडेर, तपाईँको मम्मीलाई छोडेर बाबाले अर्को बिहे गरेको त थाहा छ नि?
थाहा छ।
थाहा छ। बाबासँग कुरा हुन्छ हुँदैन? हुँदैन।
त्यसले कुरा गरेको भन्न, तँलाई के के भन्छ
नराम्रो शब्द गाली गर्ने फोन गरेपछि।
कसले गाली गर्ने?
केटीले?
बाबाले केटीले दुइटा।
बाबाले र बाबाको अहिलेको श्रीमतीले चाहिँ तपाईँलाई फोनमा अपशब्द प्रयोग गर्ने, गाली गर्ने गर्नुहुन्छ होइन त? हो?
हजुर।
के भन्नुहुन्छ?
खै के के भन्नुहुन्छ?
बोल्नै नसक्ने, त्यो भन्नै नसक्ने शब्दहरू प्रयोग गर्नुहुन्छ होइन?
हजुर। गर्नुभएको थियो,
के सुन्नुभएको होला?
मैले आफूले सुनेको थिएँ।
तपाईँले आफ्नै सुन्नुभयो हो, गाली गर्नु भएन।
हजुर।
धेरै केटीहरू
धेरै चाहिँ उहाँको अहिलेको श्रीमतीले धेरै तपाईँलाई चाहिँ फोन गरेर गाली गर्नुभयो। अनि सन्दर्भ के थियो, कसरी फोन गर्नुभयो तपाईँले?
मेसेन्जरमा साथी।
म फ्रेन्ड थिएँ, फ्रेन्ड रिक्वेस्ट आएको थियो, अनि फेरि फ्रेन्ड रिक्वेस्ट गरेर फोन गरेँ, अनि यस्तो फोन गरेर अनि त्यही भएर गाली गर्नु थियो।
के भयो अरे?
मसँग साथी हुनुहुन्थ्यो मेसेन्जरमा, अनि फेरि उताबाट फोन आयो, अनि फोन आइसकेपछि मैले उठाएँ, अनि मैले हेलो बाबा भने, कहाँ हुनुहुन्छ यस्तो सोधेँ, अनि नराम्रो शब्द गाली गर्नुभयो।
बाबाले गाली गर्नुभयो कि अर्को चाहिँ उहाँको श्रीमतीले?
दुवै, पहिला बाबाले गर्नुभयो, अनि फेरि अर्को श्रीमती आउनु
उहाँको श्रीमतीले गाली गर्नुभयो होइन? अनि यहाँ चाहिँ हाम्रो पुष्पा कुमारी खड्का हुनुहुन्छ। तपाईँ चाहिँ लगभग तपाईँको सम्बन्ध बिग्रेको कति भयो?
5 वर्ष हो।
5 वर्ष जति भयो।
हजुर,
सम्बन्ध बिग्रेको 5 वर्ष जति भयो।
5 वर्ष।
कसरी बिग्रियो सम्बन्ध?
सम्बन्ध बिग्रिएको यहाँदेखि नेपालमा चाहिँ बिजनेसको लागि गएँ। सुरुमा चाहिँ इन्डिया थिएँ, त्यसको बाद दुइटै नानी लगेर बिहार भन्ने ठाउँमा थिएँ। बिहारदेखि चाहिँ दाइको दुईवटा पसल थियो नेपालमा। दुईवटा पसलमा चाहिँ एउटा किराना पसल थियो, एउटा होटेल थियो सानो। त्यो पसल चाहिँ कुन बहिनीलाई दिने भन्ने प्रक्रियामा चाहिँ यसले नै बाटो टाढी चाहिँ यसलाई दिनु पर्यो भन्ने सल्लाह अनुसार दसैँको दिन परेको थियो। म आएर अनि यहाँ नआएर मैले उतैदेखि चाहिँ दाइको दिएको एउटा सानो बिजनेस छ होटेलमा नास्ता पसल, त्यहीँमा व्यवसाय गरेर बसिसकेपछि बुढाबुढी सबै मिलमिलामै बसेको,
श्रीमान तपाईँहरूसँगै हुनुहुन्थ्यो पहिले?
सँगै आएर मिलमिलापमा बसेको 3 वर्षपछि अनि म विदेश जान्छु भन्ने नेपालमा काठमाडौँ गएर, मेरो कान्छो दाइ पनि काठमाडौँ हुनुहुन्थ्यो, अनि उहाँ गएर भिक्षा लगाउने, अनि लगाइसकेपछि यति 6 महिनापछि आउँछ, यस्तो अपरेसन भयो, हाइड्रोसनको अपरेसन भयो। त्यति बेला दाइले पनि सहयोग गर्नुभयो उतै काठमाडौँतिरै। अनि गरिसकेपछि जाने जब समय आउन थालेको थियो, अनि गल्लामा उहाँ बस्नुहुन्थ्यो, म बाहिर सब्जी पसल पनि गर्थेँ। सब्जी लिन जाँदा अनि म बाहिर सामानहरू ल्याइराख्थेँ, ऊ चाहिँ गल्लामा बस्दा पैसाहरू उठाएर राख्दो रहेछ, मलाई त्यो थाहा भएन। अनि पैसा राख्दै अनि खातामा जम्मा गर्ने, अनि बाहिर चाहिँ यस्तो केटीसँग चाहिँ लागेको रहेछ। अनि बाहिर चाहिँ केटीहरूसँग लगाइसकेपछि त्यो पैसा लिएर पछि चाहिँ फरार भएर विदेश, मसँग चाहिँ विदेश जान्छु भनेर गएको मान्छे फर्केर आएन। अनि 5-6 दिनपछि फोन गरेर भने, त मेरो छोरी छोड, म अब फर्केर आउँदैन, त्यो ठाउँ छोड भनेर एक्कासी फोन आउँदा म बेहोस भएँ। कुनै गल्ती छैन, कसरी चाहिँ यो मलाई आयो भनेर म 1 महिनासम्म चाहिँ एकदमै पीडित भएँ। भइसकेपछि अनि त्यति बेला त्यो कुरा चाहिँ त्यतिमै थियो। पछि चाहिँ नानीहरूलाई सम्हाल्न गाह्रो भयो मलाई। नानीहरूलाई सम्हाल्न गाह्रो भइसकेपछि सानो थिएँ, यो नानी सानो, यसले चिन्दै चिन्दिनँ, सानो थियो। त्यति बेला चाहिँ सम्पर्क बिन भइसकेपछि मैले लगभग 2 वर्षसम्म चाहिँ रुँदै दिन काटेँ। अनि त्योभन्दा पछि चाहिँ अनि माइतीको हेल्प पाएर अनि भाडा तिर्दिने, भाडा म कहिलेकाहीँ बिरामी हुँदा चाहिँ पसल चलाउन नसक्ने सबै कुरा अहिले आएर सबै अहिलेसम्म चाहिँ माइतीले हेर्नुभएको थियो। दाइ बितिसकेपछि मैले आफू सङ्घर्ष गरेर दुईवटा नानी ठुलो भइसके। अहिले यो नानीलाई एक कप चिया पका भनेपछि पकाउनेसम्म मैले पुगाइसकेँ। पुगाइसकेपछि सबैसँग सल्लाह लिएर म सुर्खेत होटेलमा आएर दुईवटा नानी ठुला भइसक्यो।
वारपार गरिदिनु पर्यो जेठाजु भनेर आइसकेपछि यसको बाबा सरकारमा काम गर्नुहुन्थ्यो। अनि हाम्रो सम्पर्कमा छैन, तपाईँ जेसुकै गर्नुहोस्, हामीलाई दुई चारजना माइतीहरू लिएर आए, राम्रोसँग सल्लाह लिए। अनि लिइसकेपछि हामीलाई मतलब छैन, तपाईँ जेसुकै गर्नुहोस् मलाई।
तपाईँ जस्तै जेठाजु कहाँ आए भनेर भन्नुभएको छ, खास गरी तपाईँ जानुपर्ने हक अधिकार माग्नुपर्ने श्रीमानसँग होइन, सम्बन्ध बिग्रेपछि तपाईँ आफै तपाईँ छुटिएरै बस्न चाहेको भए पनि त तपाईँले चाहिँ आफ्नै श्रीमानसँग चाहिँ
हजुर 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 हजुर
अधिकारको माग गर्नुपर्ने हो।
हजुर।
जेठाजु कहाँ पुग्नु कसरी पुग्नु भएको थियो तपाईँ?
सबै कुरा चाहिँ उहाँको हातपातमा छ। अनि पहिला मौखिक रूपमा चाहिँ यहाँ जग्गा चाहिँ बाँडिदिनु भयो। ऊ सिमलको बुटामा चाहिँ 3 रोपनी छ। उहाँको 3 भाइ, यसको उहाँ सत्य र असत्य भोलि बिहान यो कुरा पत्ता लगाउनुहुन्छ। उहाँले अहिले चाहिँ अछाम अछाम भनिरहनु भएको छ नि, उहाँको सबै सम्पत्तिहरू बेचेर यहाँको जग्गा किन्नु भएको हो। र त्यस बाबत केही पनि छैन।
अछाममा अहिले केही छैन त्यसो भए?
त्यहाँ खानु नभएर तपाईँको जुन जुन मेन मेन चिजहरू हो, सुनहरू, हाँडा चाँदीहरू भनेको पुरानो जमानाको मान्छेको, त्यही बेचेर जग्गा खानु नभएर उहाँहरू सबै आमाको जग्गा सुन चाँदीहरू बेचेर यसको बाबा सानो, अनि त्यसरी चाहिँ आमा लाटो अब केही पनि नजान्ने, उहाँ जान्ने बुझ्ने सबै सम्पत्तिहरू उहाँले समेटेर यहाँको जग्गा जमिन किनेर अनि चाहिँ उहाँले जिन्दगी यापन गर्नुभएको थियो। केही वर्षपछि मेरो बिहा भयो। बिहा भएर आइसकेपछि म केही नभए पनि अलिकति बाउले चाहिँ खानदानको भाँडामा जन्मिएको मान्छे म पनि, उहाँले एउटा कोठा दिनुभएको थियो। एउटा कोठामा म बस्न सकिनँ। अनि मैले यो झाप्रो घर हालेर जिन्दगी यापन गरेँ। र यो गोठमा पनि मैले पैसा मिसाएको छु। यो गोठमा पनि यो गोठ बाख्रो बाँध्दा उहाँले बोछनहरू।